सामाजिक सञ्जाल कहिले पनि बन्द हुनु हुँदैन र बन्द गरिँदैन। यति कुरा चाहिँ म सञ्चार मन्त्रीको रूपमा स्पष्ट पार्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
New mainstream media, मैले प्रयोग गर्ने गरेको भाषा यही छ, तपाईँहरू आफ्नो हिसाबले प्रयोग गर्न सक्नुहुन्छ। नयाँ मूलधारको मिडिया कहिल्यै पनि बन्द हुनु हुँदैन र बन्द गरिने छैन। यति कुराहरू म र कुनै पनि सञ्चार माध्यम बन्द हुनु हुँदैन र बन्द गरिने छैन, यो स्पष्ट पार्न चाहन्छु। एक दोस्रो कुरा हामीले भनेको चाहिँ के हो भने सामाजिक सञ्जाललाई हामीले व्यवस्थित गर्नुपर्छ र जिम्मेवार बन्नुपर्छ, बनाउनुपर्छ र हामी सबै जिम्मेवार बन्नुपर्छ। यति कुराहरू चाहिँ सायद हामी सबैले बुझि नै हाल्छौँ। मेरो प्राथमिकता यही नै हो। तर बन्द गर्ने कुराहरू चाहिँ नि त्यो कदापि कसैलाई पनि स्वीकार्य हुँदैन। यो कुराहरू मैले स्पष्ट पारेँ। अर्को कुरा, नयाँ मूलधारको मिडियाको तर्फबाट अहिलेसम्म सरकारले चिनेन भनेर अध्यक्षज्यूले जुन भन्नुभयो, अब त्यो कहिल्यै हुँदैन। र सरकार सुनिनुपर्छ, सरकार देखिनुपर्छ, सरकार महसुस हुनुपर्छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्री देखिन्छ पनि, सुनिन्छ पनि र यहाँहरूको सामु महसुस हुन्छ पनि, यो कुराहरू पनि भने। अर्को कुरा, तालिमको कुराहरूमा म संस्थागत रूपमा आओस्। म अब नीति तथा कार्यक्रम र बजेट सबै आइसके पछाडि यो मन्त्रालय सम्हालिराख्दा मन्त्रालयमा के छ, हाम्रा सम्बद्ध निकायहरूमा के छ, अथवा अरू निजी क्षेत्रमा अथवा अरू ठाउँहरूमा व्यापारिक क्षेत्रहरूमा काहीँ कतै यो तालिमको लागि बजेट रहेछ भने म मेरो डेफिनेटली हाम्रो सम्बद्ध निकायमा यो कुराहरू राख्छु। र खास गरेर अनलाइन टिभी पत्रकार सङ्घको, राष्ट्रिय लोकसञ्चारकर्मी सङ्घको, त्यस्तै गरेर डिजिटल मिडिया अलायन्सको अथवा अरू पनि योसँग सम्बन्धित संस्था हुनुहुन्छ भने यहाँहरू संस्थागत रूपमा आउँ र म यहाँहरूलाई आग्रह गर्छु जोइन्ट भेन्चरमा तपाईँहरूले काम गर्नुहोला, जोइन्टली काम गर्नुहोला र त्यो तालिम चाहिँ गर्नुपर्छ भन्ने कुरा मलाई एकदमै महसुस भएको छ। र 10वटा भन्नुभयो, 15वटा हुन नि सक्छ, 5वटा हुन नि सक्छ, 7वटा हुन नि सक्छ, हामी कति गर्न सक्छौँ यो कुराहरूमा म बाचा चाहिँ गर्दिनँ। किनभने अब अहिले ठ्याक्कै यहाँ यति पैसा छ, यहाँ यति छ, यसले पैसा त लाग्छ, त्यसलाई कहाँ कति हुन सक्छ हामी सँगै वर्कआउट गरौँला। एउटा सानो प्रपोजल तपाईँहरूबाट आयो भनेदेखि त्यसमा हामी सँगै मिलेर काम गर्न प्रयास गरौँला। मैले त्यो कुराहरू भने। अर्को मैले नभनी नहुने कुरा यो दर्ता नवीकरणको छ। यो दर्ता नवीकरणको कुराले सायदै तपाईँहरूलाई जति पीडा भइरहेको छ, यो एक महिना यता म आफैलाई धेरै पीडा भइरहेको छ। र आज म तपाईँहरूलाई भनौँ, म आएको भोलिपल्ट यहीँ तपाईँहरूले मलाई लौ न दर्ता नवीकरण सूचना विभागबाट भन्दा भन्दा भन्नुभयो, मैले पहिलो क्याबिनेटको बैठकबाटै निर्णय गराएँ। यसै गरी बोलाउँला र म फेरि पनि कोसिस के गर्छु भने क्याबिनेट नभएको चाहिँ यहाँहरूको दिइहाल्छु ल बुँदामा। अहिले मैले जति टिप्न भ्याएँ।
6-7 ठाउँ, अब कुन कुन ठाउँमा दर्ता हुन्छ तपाईँ हामी सबै।